मेरो घर चाहिँ पोखरा विश्वविद्यालयको छेउमै छ कि साथीहरू। अनि मेरो घरमा चाहिँ टाढा टाढाबाट यहाँ पोखरा विश्वविद्यालयमा पढ्न भनेर आएका बाबु नानीहरू चाहिँ मेरो घर भाडामा बस्छन् कि भन्ने होइन। भाडामा बसे पनि एकदम हामी चाहिँ एउटै फ्यामिली जस्तै भएर बस्छौँ कि, सबैले माया मान्छन् मलाई होइन। अनि यिनीहरूलाई चाहिँ शनिबार आउनै हुँदैन, दिदी गिलो चटपट खाम भन्छन् कसैले, दिदी चटपट चटपट बनाएर बेगनासतालतिर जाऊँ न भन्छन् होइन, कसैले घरि के भन्छन्। मलाई चाहिँ शनिबार यिनीहरूलाई शनिबार आउनै हुन्न होइन। अनि त्यसपछि चाहिँ ल त नि बना, म त सक्दिनँ, मलाई त अल्छी लाग्यो, तिमीहरूले काटकुट गरेर ठिक्क पार्छौ भने चाहिँ म बनाइदिन्छु भने मैले होइन। किचनमा आएर सबै कुरा काटकुट पारेर ठिक्कै पारेर राखेँ। अनि तर सस बनाउने भाग चाहिँ, गिलो चटपटको सस बनाउने भाग चाहिँ मलाई छोडिदिन्छन् कि यिनीहरूले। अनि सस बनाएँ है, सबै कुरा ठिकठाक पारेका। अनि त्यसपछि गिलो चटपट बनाउन थालेँ मैले होइन। यिनीहरू चाहिँ कस्तो एकदम मिल्ने छन् कि, कोही झापाका छन्, कोही बागलुङका छन्, कोही वीरगन्जका छन् है, अनि सबैतिरका छन् कि, कति धेरैजना छन् होइन। अनि एकदम मिलनसार छन् कि। अनि उनीहरूले फेरि दिदी चुकमिलो हाल्न बिर्सिनु भएछ, मेरो घरमा एकदम प्योर चुकमिलो घरमा बनाएको भनेर फेरि अर्को नानीले चुकमिलो लिएर आइदिनु होइन। चुकमिलो पनि हाल्यौँ। अनि एक पोका भुजा हालेछ, एक पोकाले त हामी अगाउन्नौँ दिदी भनेर फेरि अर्को एक पोका भुजा पनि थपिने एउटा नानीले फेरि होइन। अनि सबै दुई पोका भुजा त्यत्रा चाउचाउ चाउचाउ हालेर मोल माल पारेर सब कुरा गरेँ, हेर्दै खाम खाम लाउने छ कि। अनि के हाल्न बिर्सियो होला भन्ने भयो थियो, कहाँ दिदी सबै कुरा हालेको हो कि, कस्तो सबै कुरा काटकुट पारेको, हामीले केही पनि हाल्न बिर्से छैनौँ भनेर भन्यो। अनि होला त नि भनेर अनि मैले पनि मजाले मोले, यस्तो मिठो भएको थियो खाँदाखेरि चाहिँ होइन, कुरै छोडिदिनु। पिरो भएछ, अब पिरो नखानेलाई चाहिँ मलाई त ठिकै ठिकै भएको थियो, अझै मलाई त पिरो नभएर मैले त कति खुर्सानी पनि खाएँ कि होइन। अनि यिनीहरूलाई चाहिँ दिदी अब अर्को शनिबार के खाने होला है भनेर चटपट खान भ्याएन होइन, खाएर भ्याएकै छैन कि। चटपट खान थाल्दाखेरि पनि दिदी यो शनिबार त गिलो चटपट खायौँ, अर्को शनिबार के खाने होला है भन्न थालेँ। अनि मैले पनि यत्रो ठुलो बाटामै होडल्न लाएँ होइन। अनि मेरो छोरी हेर्नु त, यिनी सबैजना छन् कि भाइ बहिनीहरू। ऊ ठैलु भाइ चाहिँ बुटोलको हो होइन, यी सिन्धु चाहिँ झापाकी हुन्, यिनी चाहिँ काठमाडौँकी भक्तपुरकी हुन् होइन। अनि म चाहिँ यसरी खान थालेँ। अरू कोही कतिजना चाहिँ आफ्नो कोठा कोठामा बसेर खान थाले होइन। मैले चाहिँ खुर्सानी मजाले टोक्न थालेँ साथीहरू। के हाल्न बिर्स्यो के हाल्न बिर्स्यो, मलाई त अलिकति त स्वाद अर्कै अर्कै आयो नि त भने, सबै कुरा हालेको दिदी भन्छन् होइन। अनि भिडियो राम्रोसँग अहिले भिडियो गर्ने बेलामा कि यो एडिट गर्ने बेलामा त हेरेँ के अरे लास्टमा त यिनीहरूले त प्याजै हालेर हिँड्छन् यिनीहरू। अनि म त तिमीहरूले प्याज हाल्नै बिर्सेरहेछौ भनेको त ए हो र दिदी कस्तो बिर्सेछौँ त नि अरे। अनि यिनीहरू चाहिँ धेरै भएर दिदी पेट पोल्यो, ऊ चाहिँ टोयलेटतिर गइसक्यो, डाइरिया भएर उसलाई धेरै पिरो भएर। मलाई चाहिँ एकदम पिरो नभएर अनि यिनलाई चाहिँ फेरि भाँडासाँडा माझ्न एकदम मनपर्छ होइन। म माझ्छु कि भाँडा, तपाईँहरूले अरू कुरा गर्नुभयो, म चाहिँ भाँडा माझ्छु दिदी भनेर भाँडा माझ्न थालेँ। यिनी चाहिँ स्याङ्जाकी नानी हुन् यिनी चाहिँ होइन। सबैका छन्। ल बाई साथीहरू है, हाम्रो भिडियो भ्याइयो।